त्यो चाहिँ सो कल पाथिभरा होइन र हामी पाथिभरालाई स्वीकार गर्दैनौँ र त्यो मुक्कुमलुङ भएको क्षेत्र चाहिँ त्यो त्यहाँका समुदायको नियन्त्रण र स्वामित्वमा हुनुपर्छ भन्ने कुरा हाम्रो सुरुदेखिको अवधारणा हो। त्यसले गर्दाखेरि त्यसलाई जस्टिफाई गर्ने हामीसँग के के आधारहरू छ भन्दाखेरि चाहिँ हामीले दुई तिनवटा कुराहरू चाहिँ बुझ्नुपर्छ होला। किनभने पहिलो चाहिँ अन्तर्राष्ट्रिय कानुन, पहिलो नेपालकै संविधानको कुरा गर्ने, नेपालको संविधानको धारा 32 को 3 अनुसार समुदायले के गर्न पाउँछ भने समुदायकोसँग सम्बन्धित सांस्कृतिक र सम्पदाहरू चाहिँ समुदायकोले व्यवस्थापन गर्न पाउने, समुदायकै अधिकार रहने भन्ने छ। त्यो कुरालाई राज्यले रेस्पेक्ट गर्नु पर्यो भन्ने कुरा हो। त्यहाँको समुदायको जो आन्दोलन अहिले हामी गरिरहेछौँ, आन्दोलनकारीहरूको कुरा त्यो हो। त्यो चाहिँ त्यहाँका समुदायलाई नै त्यो सांस्कृतिक स्थल भएको हुनाले, त्यो सांस्कृतिक सम्पदा भएको हुनाले त्यो त्यहाँको समुदायले नै सबै कुरा गर्न पाउनु पर्यो, व्यवस्थापनदेखि लिएर नियन्त्रण गर्न पाउनु पर्यो भन्ने कुरा संविधानको भावना अनुसार हामीले त्यसलाई अगाडि बढाएका छौँ। दोस्रो कुरा के हो भनेदेखि अब इन्टरनेसनल ल भनौँ न, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनमा धेरै कानुनहरू छ। अब त्यो त्यहाँको समुदायको राइट टु सेल्फ डिटर्मिनेसनको कुरा पनि हो। त्यो चाहिँ इम्पोज गरेर अरूको कुरा मान्न लगाउने कुरा ठिक होइन, किनभने संयुक्त राष्ट्रसङ्घको चार्टरले पनि राइट टु सेल्फ डिटर्मिनेसनको कुरा गरेको छ समुदायको। त्यस्तै गरेर आइसिसिपिआर यो चाहिँ त्यसले पनि भनेछ। अर्को चाहिँ आइसिएसपिआरले सिपिआरले पनि त्यो चाहिँ राइट टु सेल्फ डिटर्मिनेसनको कुरा गरेको छ। र त्यस्तै गरेर चाहिँ युएनट्रिपले पनि आइसिसिपिआरको कुरा मात्रै होइन, त्योभन्दा बढी चाहिँ अब युएनट्रिपहरूले चाहिँ त्यसको व्यवस्था गरेको छ। त्यो चाहिँ समुदायको हक हुन्छ, समुदायकै के अरे ले नै व्यवस्थापन गर्ने हो र समुदायमा त्यो क्षेत्रमा केही गर्नु पर्यो भनेदेखि चाहिँ फ्री प्रायर इन्फर्म कन्सेन्ट एफपिक भन्छौँ नि हामी, त्यो गरेर मात्रै चाहिँ त्यहाँ काम गरिनुपर्छ। त्यो राज्य होस् या कम्पनी होस् या कुनै पनि गैर राज्य पक्ष होस्। त्यस हुनाले त्यो प्रक्रिया अपनाइएको छैन, त्यो कुरा चाहिँ अपनाउनु पर्यो, त्यो प्रक्रिया अपनाउनु पर्यो। समुदायसँग चाहिँ त्यो चाहिँ उहाँहरूको सहमति लिनु पर्यो, त्यो प्रक्रिया अनुसार, त्यो अनुसार मात्रै चाहिँ त्यहाँनिर केही गर्न पाइन्छ भन्ने खालको कुरा हो। र अर्को कुरा चाहिँ अब धेरै अन्तर्राष्ट्रिय कानुनहरू छन् हामीसँग। त्यो अन्तर्राष्ट्रिय कानुनहरूले चाहिँ हामीलाई साथ दिन्छ, यो हाम्रो आन्दोलनलाई साथ दिन्छ, नेपालको संविधानले साथ दिन्छ, कतिपय कानुनले पनि साथ दिन्छ। त्यसो हुनाले हामीले यो कानुनी लडाइँलाई अगाडि बढाएका हौँ। तर त्यो कानुनी हिसाबले पनि हामीले त्यो क्षेत्र मुक्कुमलुङ भनिएको जुन क्षेत्र हो या मुक्कुमलुङ परिसर हो, त्यो सबै समुदायको अन्तर्गत आउनु पर्यो भन्ने कुरा नै गर्छ। त्यो भएको हुनाले यो लडाइँ हो। र अब अहिले चाहिँ के छ भनेदेखि मुक्कुमलुङ छोडभित्र विज्ञप्ति पनि हेर्नुभयो होला सायद, त्यसभित्र चाहिँ अहिले हाम्रो के छ भने धेरैभन्दा धेरै अतिक्रमण भयो। अब त्यो त एउटा के छ भनेदेखि मुन्दुमी स्थल हो, सांस्कृतिक स्थल हो, त्यो चाहिँ एउटा त्यहाँको समुदाय विशेषको के हो भनेदेखि आस्थाको स्थल हो। त्यस्तो आस्थाको स्थल, त्यो आस्था के अरे सांस्कृतिक सम्पदाको रूपमा रहेको स्थललाई जब जहाँ पाए त्यहीँ जसरी फाइदा हुन्छ त्यसरी गरेर अतिक्रमण गर्ने कुराको अहिले विरुद्धमा हो। त्यसो हुनाले यो अतिक्रमण रोकिनु पर्यो। अतिक्रमण कहाँ कहाँ भएको छ भन्दाखेरि एउटा त केबल कारको नाममा अतिक्रमण भइरहेछ, दोस्रो चाहिँ यो चाहिँ के छ भने उपनिवेशीकरण भन्छौँ नि हामी, कोलोनाइजेसन, कोलोनाइजेसनको हिसाबले त्यहाँ काम भइरहेको छ। त्यो त एउटा त्यहीँको त्यो मुन्दुमी स्थल हो, सांस्कृतिक स्थल हो, खास समुदाय विशेषको आस्था र विश्वासको त्यो धरोहरको स्थल हो, त्यो धरोहर हो भन्नु पर्यो। र अनि अब त्यस्तो स्थललाई अब त्यो उनीहरूभन्दा फरक ढङ्गको, उनीहरूको भ्यालुस, उनीहरूको चाहिँ मूल्य मान्यताभन्दा फरक ढङ्गले त्यहाँ क्रियाकलाप गर्ने कुराहरू चाहिँ त्यो कोलोनाइजेसनको प्रक्रिया हो। त्यसो हुनाले त्यो कोलोनाइजेसन हुनु भएन, रोक्नु पर्यो भन्ने कुरा हो।
र अर्को कुरा चाहिँ त्यहाँ जति पनि व्यवस्थापन र नियन्त्रणका कुराहरू छन् त्यो सबै चाहिँ के हुनु पर्यो भनेदेखि त्यो समुदायले नियन्त्रण गर्नु पर्यो अब भन्ने कुरा हो। त्यस हुनाले त्यहाँ जति पनि गतिविधिहरू भइरहेका छन् ती सबै गतिविधिहरू रोक्नु पर्यो र त्यहाँबाट चाहिँ छोडेर जानु पर्यो भन्ने कुरा हो। र यसलाई एउटा टुङ्गोमा पुर्याउनको लागि अब हामीले राज्य त एकातिर छँदैछ, राज्यसँग हामी पहिलेदेखि लडिरहेका नै छौँ, कम्पनीहरू राज्यको संरक्षणमा आएका छन्, किनभने हामी चाहिँ त्यो आन्दोलनमा छँदैछौँ। त्यसको विरुद्धमा अब अझै धेरै सशक्त खालको आन्दोलन गर्नु पर्यो भन्ने कुरा हो। त्यो सशक्त खालको आन्दोलनको एउटा त अघि पूर्व वक्ताले भन्नुभयो 24 गतेदेखि हामी सुरु गर्दैछौँ, त्योदेखि पछाडि अन्य खाले विविध खालको आन्दोलनहरू अब सुरु हुन्छ। त्यस हुनाले त्यसलाई जसरी पनि मुकुमलुङबाट ती जति पनि इने गिने गरिएकामा के अरे सङ्घ संस्थाहरू छन्, जति पनि संरचनाहरू छन्, संयन्त्रहरू छन्, ती सबैले त्यहाँबाट हिँड्नुपर्छ, जानुपर्छ। अब मुख्य कुरा त्यो हो। त्यसको लागि हामी अब आन्दोलनका धेरै खालका खाले खाले आन्दोलनहरू भनौँ न, विभिन्न स्वरूपका आन्दोलनहरू चाहिँ अगाडि बढ्छन् र त्यो बढाउनको लागि सबैको साथ सहयोग चाहिन्छ र सबै जनसमुदायको सहयोगको हामी आह्वान गर्दै अनुरोध गर्दै म मेरो भनाइ।
मुकुमलुङमा अतिक्रमण जुन हुने गरेको छ, हुन लागिरहेको छ, त्यस सन्दर्भमा चाहिँ हामीले कसरी त्यो मुकुमलुङलाई जोगाउने, संरक्षण गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले 6 वर्ष अगाडिदेखि नै यो सङ्घर्षमा हामी लागिरहेका छौँ। र हाम्रो संस्था किराँतहरू संरक्षण केन्द्रीय कार्य समिति पनि यहाँहरू सँगसँगै यो आन्दोलनमा सरिक हुनुभएको छ। यहाँहरूलाई थाहा छँदैछ, इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा हामीले साझा उम्मेदवार बनाएका थियौँ। लोकेन्द्र सिंह थेबेनज्यू, उहाँ हाम्रो संस्थाको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, म त्यो संस्थाको वरिष्ठ उपाध्यक्ष हुँ। र हाम्रो अध्यक्षज्यू हिजो अस्तिदेखि नै पाँचथर, इलाम र विभिन्न ठाउँमा चाहिँ यही कार्यक्रममा चाहिँ उहाँ हिँडिराख्नु भएको छ, यहाँलाई थाहा छँदैछ। र यो अभियानलाई हामीले अत्यन्त तीव्र रूपमा अगाडि लानुपर्ने स्थिति पैदा भएको हामीले महसुस गरेका छौँ। न त हामीले 24 गतेदेखि एउटा कार्यक्रम आयोजना घोषणा गरिसकेका छौँ र त्यसलाई चाहिँ विगतको आन्दोलनको स्थिति अथवा त्यो आन्दोलनको गति त्योभन्दा भिन्न खालले, भिन्न तरिकाले चाहिँ हामीले अगाडि बढ्नुपर्ने स्थिति पैदा भएको हामीले अनुभव गरेका छौँ। किनभनेदेखि अघि नै साथीले भनिसक्नुभएको छ, प्रेस विज्ञप्तिमा आइसकेको छ, यो अहिलेको राज्य सत्ता र राज्य सत्ताको संरक्षण प्राप्त त्यो संस्था, के अरे केबल कार बनाउने संस्था अत्यन्त जबरजस्त ढङ्गले चाहिँ अगाडि बढेको हामीले पाएका छौँ। र त्यसलाई चाहिँ कसरी निरुत्साहित बनाउने, कसरी त्यसलाई चाहिँ हामीले चाहिँ ब्याक गराउने भन्ने सन्दर्भमा चाहिँ हामीले जोरका तोडसँगले योजनाबद्ध ढङ्गले अलिकति चाहिँ शक्ति प्रदर्शन गर्ने तरिकाले चाहिँ हामीले अगाडि बढ्नुपर्ने आवश्यकता देखिएको छ। र त्यो केबल कार बन्दाखेरि त्यहाँ चाहिँ थुप्रै समस्याहरू उत्पन्न हुने खालको हामीले व्याख्या विश्लेषण गरिसकेका छौँ। योभन्दा अगाडिको थुप्रै पत्रकार सम्मेलनमा सङ्घर्षको दौडानमा पनि हामीले बताइसकेका छौँ। सबभन्दा ठुलो कुरो त हाम्रो आस्थाको केन्द्र हो त्यो मुकुमलुङ क्षेत्र, मुकुमलुङ मन्दिर होइन, त्यो डाँडा हाम्रो आस्थाको केन्द्र हो। त्यहाँ हामीले आर्टिफिसियल तरिकाको होइन अथवा जबरजस्त तरिकाको चाहिँ कुनै कामहरू गऱ्यौँ भने सबभन्दा ठुलो चाहिँ आध्यात्मिक हिसाब किताबले हेर्ने भने अनिष्ट निम्तिन्छ, अनिष्टकारी प्रभाव हुन सक्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। हामीले आध्यात्मिक हिसाब किताबले पनि हामीले हेर्नुपर्छ। र म त्यही पाथिभरा याङरककै निवासी भएको कारणले गर्दाखेरि मलाई राम्रोसँग जानकारी छ। त्यहाँका अन्य भूमाफियाहरू पनि त्यहाँ सल्लाह लगाएको स्थिति छ र।
र हामीले सुनेका छौँ त्यहाँका जग्गा बगरका धनीहरू, जग्गा बगरका चाहिँ मालिकहरूलाई चाहिँ होइन रिझाए बापत होइन करिब करिब चाहिँ फ्रीमा जमिन प्राप्ति गर्ने र जमिन प्राप्ति गरेको व्यक्तिले चाहिँ त्यसलाई चाहिँ 3 लाख 3.5 लाखमा बिक्री गरेको र त्यसले चाहिँ फेरि पुनः अर्को मान्छेलाई चाहिँ 7.5 लाखमा बिक्री गरेको, त्यसले फेरि त्यही जग्गा जमिन त्यो जग्गा बगरलाई चाहिँ अर्को व्यक्तिलाई चाहिँ लगभग 3 करोडमा बिक्री गरेको र त्यस पछाडि त्यो 3 करोडमा जसले किन्यो त्यसले चाहिँ फेरि 59 करोडमा बिक्री गरेको हो। त्यो खालको चाहिँ स्थितिहरू चाहिँ त्यो किसिमको चाहिँ विकृति विसङ्गति, त्यो किसिमको भूमाफियाको चलखेल त्यो ठाउँमा चाहिँ विद्यमान रहेको स्थिति छ। र यसले गर्दाखेरि चाहिँ अब यो पत्रकार सम्मेलन मार्फत यहाँहरूलाई हामी जानकारी गराउँछौँ। र अब यो सङ्घर्ष समिति हामी विभिन्न सङ्घ संस्थाहरू होइन पहिलादेखि नै हामी चाहिँ लागिरहेका छौँ। अब पहिला जस्तो नभएर चाहिँ अबको सङ्घर्ष राज्यलाई निकै चुनौती हुने खालको, निकै अथवा आयोजक त्यो प्रोजेक्टवालाहरूलाई पनि निकै अप्ठ्यारो पर्ने खालको र धान्न मुस्किल पर्ने खालको सङ्घर्षको चाहिँ कार्यक्रमहरू अगाडि बढ्नेछ। र त्यस किसिमको चाहिँ सङ्घर्षहरूलाई चाहिँ हामी सङ्घर्षको कार्यक्रमहरू अगाडि सार्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। र हाम्रो संस्था किराँत धर्म प्रचार तथा उत्थान सङ्घ केन्द्रीय कार्य समिति जो आम किराँत धर्मावलम्बीहरूको पूजनीय धर्मगुरु आनन्द सेनज्यूको संरक्षकत्वमा अगाडि बढिरहेको छ र यो संस्था र योसँग सम्बद्ध अन्य थुप्रै संस्थाहरू छन्। किराँत धर्म प्रवर्धन समिति पनि केन्द्रीय कार्य समिति काठमाडौँमै छ, त्यसको त्यो मूल समितिको अध्यक्ष म आफै हो। र हाम्रो संस्था पनि यो सङ्घर्षमा एकबद्धता जाहेर गर्न चाहन्छ र हामी प्रतिबद्ध भएर अगाडि लाग्छौँ। र यो राज्यको चाहिँ एउटा यो नीति, यो अतिक्रमणकारी नीति र यो कुनै एउटा चाहिँ व्यापारिक र माफियालाई रिझाउने खालको नीति, त्यसलाई चाहिँ चक्काचुर पार्नको निमित्त चाहिँ हामीले हाम्रो सङ्घर्ष समिति अगाडि बढ्नुपर्छ।